नेपाल टी20 लिगको बाँकी रकम खेलाडीले चाँडै पाउने क्यानका अध्यक्ष चतुरबहादुर चन्दको भनाई। बलात्कार आरोपमा इङ्ल्यान्डमा पाकिस्तानी क्रिकेटर पक्राउ। यी र यस्तै खालका सामग्रीहरू आजको हाम्रो क्रिकेट न्युजमा तपाईँको लागि लिएर आएका छौँ। आजको पहिलो प्रसङ्ग छ, क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खेलाडीको पारिश्रमिकबारे के भने? नेपाल टी20 लिगमा खेलाडीले पाउनु बाँकी रकम छिट्टै उपलब्ध गराइने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बिहिबार बाँकी रहेका खेलाडीहरूलाई रकम चाँडै दिइने प्रतिक्रिया दिएका हुन्। क्यानका केन्द्रीय सदस्य प्रदीप मजगैयाको नेपाल टी20 लिगले क्लिनचिट पाएको भन्ने भनाइ विरुद्ध खेलाडीहरूले सामाजिक सञ्जालमै आपत्ति जनाएका थिए। राष्ट्रिय टोलीका खेलाडी करण केसी र भीम सार्कीले आफूहरूले अहिलेसम्म पारिश्रमिक नपाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। क्यान अध्यक्ष चन्दले भने सबै खेलाडीले रकम पाउने निर्णय गत वर्ष पोखरामा सम्पन्न साधारण सभाले गरिसकेको प्रतिक्रिया दिएका छन्। क्यानको तर्फबाट दुई मत छैन। उनले भने 30-40% रकम पाउन बाँकी केही खेलाडीहरू छन्, त्यो रकम चाँडै उपलब्ध गराइनेछ। साथै क्यानका अध्यक्ष चन्दले पछिल्लो समय नेपाली क्रिकेटले गरेको सफलता निकै मेहनतका साथ भएको बताएका छन्। अध्यक्ष चन्दले कोभिड महामारीपछि नेपाली क्रिकेटले एकपछि अर्को ठूलो सफलता हासिल गरेको बताए। ओडिआई मान्यता जोगाउनेदेखि विश्वकप छनौट खेल्ने, टी20 विश्वकपमा पुग्ने र 8 वर्षपछि U19 टोलीलाई विश्वकपमा पुर्याउने जस्ता सफलताले नेपाली क्रिकेटको उचाइ बढाएको उनको भनाइरहेको छ। एसिसी प्रिमियर कप जस्ता ठूला प्रतियोगिता नेपालमा आयोजना हुनु र भारत पाकिस्तान जस्ता टेस्ट राष्ट्रसँग खेल्ने आम नेपालीको सपना पूरा हुनुलाई पनि उनले ठूलो उपलब्धिको रूपमा व्याख्या गरेका छन्। यो सफलता कुनै एक वर्षको मात्र होइन, यो विगत धेरै वर्षदेखिको अथक मेहनत र योजनाको परिणाम हो उनले भनेका छन्। साथै उनले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण सफलतापूर्वक सम्पन्न भएको र दोस्रो संस्करणको अन्तिम तयारी भइरहेको पनि जानकारी दिएका छन्। उनले नेपाली खेलाडीलाई अगाडि बढाउन सबै पक्षको सकारात्मक सहयोग आवश्यक रहेको र पूर्वाधार विकासका लागि मिडियाले पनि निरन्तर दबाब दिनुपर्ने आवश्यकता रहेको औँल्याएका छन्। त्यस्तै गरी आजको अर्को सामग्री छ, बलात्कार आरोपमा इङ्ल्यान्डमा पाकिस्तानी क्रिकेटर पक्राउ सम्बन्धी प्रसङ्ग। पाकिस्तानका युवा ब्याट्सम्यान हैदर अलीलाई इङ्ल्यान्डमा बलात्कार ब्याट्सम्यान हैदर पाकिस्तान ए टोलीका सदस्य हुन्। अगस्त 3 मा उनी क्यान्टबरी मैदानमा मेलबर्न क्रिकेट क्लब टोली विरुद्ध खेल खेलिरहेका थिए। ग्रेटर म्यान्चेस्टर प्रहरीले उनलाई मैदानबाटै पक्राउ गरेको थियो। पछि उनलाई जमानतमा रिहा गरे पनि उनको राहदानी भने जफत गरिएको छ। यो घटना बाहिर आएपछि पाकिस्तान क्रिकेट बोर्ड पिसिबीले हैदर अलीलाई हालका लागि निलम्बन गरेको छ। रिपोर्ट अनुसार हैदरमाथि बलात्कारको आरोप लगाउने युवती पाकिस्तानी मूलकी हुन्। पिसिबीका प्रवक्ताले भने, हामीलाई पक्राउको बारेमा जानकारी गराइएको छ। हैदरलाई अनुसन्धान पूरा नभएसम्म निलम्बन गरिएको छ। हामी बेलायतमा हाम्रो अनुसन्धान गर्दैछौँ। बोर्डले यो कठिन समयमा हैदरलाई कानुनी सहयोग प्रदान गर्नेछ। पाकिस्तान ए टोली जुलाई 17 देखि अगस्त 6 सम्म बेलायत भ्रमणमा थियो र दुई 3 दिवसीय खेल समेत खेलेको थियो। दुवै खेलमा बराबरी भएको थियो। उनीहरूले 3 खेलको एक दिवसीय श्रृङ्खला 2-1 ले जितेका थिए। कप्तान साउद सकिल र हैदर बाहेक अधिकांश खेलाडीहरू बुधबार इङ्ल्यान्डबाट फर्किसकेका छन्। हैदर अलीलाई कुनै समय पाकिस्तान क्रिकेटको उदाउँदो तारा मानिन्थ्यो। उनले पाकिस्तानका लागि 2 एक दिवसीय र 35 टी20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। हैदरले सन् 2020 को अन्डर 19 विश्वकपमा पनि भाग लिएका थिए, जहाँ उनलाई भारतका यशस्वी जयसवालसँगै सबैभन्दा आशाजनक खेलाडीका रूपमा गनिन्थ्यो। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।